नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आभास मिडिया च्यानल र म आकाश चौधरी तपाईँहरूलाई मनदेखि भित्रीदेखि यसपालिको दशैं र तिहारको मङ्गलमय शुभकामना दिन चाहन्छु। र आज हामीसँग यस्तो पाहुना हुनुहुन्छ जो कि अहिलेका जल्दा बल्दा मोडल तथा नायक मोहन सुनाम थापाज्यूलाई स्वागत छ तपाईँलाई आभास मिडियामा।
धन्यवाद तपाईँलाई पनि। म मनन गर्छु कि म सबै मिडियाकर्मीहरूसँग म सबैलाई धन्यवाद नै चढाउन चाहन्छु, किनभने आज हजुरले बोलाउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. अनि मोहन सर, तपाईँको जन्मकाल चाहिँ कसरी बित्यो र कुन ठाउँमा भयो?
मेरो जन्म चाहिँ तनहुँ जिल्लाको एउटा केशवटार भन्ने गाविसमा मेरो जन्म भयो।
हजुर हजुर
र म बाल्यकाल जीवन मेरो तनहुँ जिल्लामा नै कट्यो।
हजुर हजुर
एउटा हाँसखेल गर्दै भनौँ न, गाउँले स्वभावको एउटा गाउँले नै परिवारको एउटा किसानको छोरो हुँ। मेरो बाल्यकाल जीवन र मेरो वास्तविक जीवन भनेको म एउटा किसानको छोरो हुँ र म एउटा सामान्य परिवारको छोरा हुँ र यसरी नै एउटा हाँसखेल गर्दै किसानी जीवन बिताउँदै र आफ्नो एउटा सोच राखेर अगाडि।
हजुर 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 हजुर। अनि बाल्यकाल त तपाईँको लगभग सबैको बाल्यकाल त उस्तै हुन्छ। अब बच्चा भएपछि तपाईँलाई सानोतिनो कुरामा खुसी हुने, रमाउने, अब यो चाहियो त्यो चाहियो, अब त्यो त सबैको बाल्यकाल लगभग उस्तै हुन्छ। अनि तपाईँ चाहिँ जवानी जुन हुन्छ नि, मान्छेको जवानी त एउटा हुन्छ होइन, त्यो जवानी काल चाहिँ तपाईँको कसरी बित्यो?
आकाशजी, तपाईँले साह्रै रमाइलो कुरा गर्नुभयो है।
हजुर हजुर
अब जवानी भनेको त अब सबैको यस्तो हुन्छ कि त्यसलाई अब कसैले कन्ट्रोल गर्न सक्ने खालको त हुँदैन होइन।
हजुर
तर म भन्छु किनभने जुन मान्छेमा एउटा सोच हुन्छ, एउटा बाटो हुन्छ, एउटा सबैको भावना हुन्छ क्या मान्छेको।
हजुर
जुन मान्छेलाई कुनै पनि कामहरूमा इन्ट्रेस्ट छैन या त कुनै पनि कामहरूसँग मतलब छैन,
हजुर
घर परिवारसँग मतलब छैन, त्यस्तो व्यक्तिहरूले चाहिँ के गर्छन् भने आफ्नो लाइफलाई पनि पछाडि राखेर हिँडिराखेका हुन्छन्।
हजुर हजुर
र म यस्तो सोच राख्ने व्यक्ति, म एउटा गाउँले र गाउँले परिवारमा एउटा किसानको छोरा भए पनि मेरो सोच पहिल्यैदेखि नै एकदम अलग थियो।
हजुर हजुर
किनभने मलाई पहिल्यैदेखि नै अब हुन्छ मान्छेको सोच र परिवर्तन कस्तो हुन्छ भन्ने त थाहा छैन, तर मेरो सोच अलि अलग तरिकाको थियो।
हजुर
एउटा जवानी अवस्थाको जीवन चाहिँ गएन। म चाहिँ यो चाहन्थेँ कि म व्यक्तिसँग कसैसँग बोल्थेँ भने म आफूभन्दा सानोलाई पनि, आफूभन्दा सानो मान्छेलाई पनि म एउटा सानो मान्छेलाई तिमी भनेर बोल्थेँ।
हजुर हजुर
अनि जब म उसलाई इज्जत दिन्थेँ, म यो सोच्थेँ कि म कसैलाई इज्जत दिएँ भने तब उसले मलाई इज्जत दिन्छ भन्ने चाहिँ त्यो मेरो सोच हुन्थ्यो।
हजुर।
मेरो जवानी चाहिँ यसरी बित्यो। र त्यस्तो अहिलेको
अनि तपाईँ काठमाडौँ चाहिँ कहिले आउनुभएको?
म काठमाडौँ आएको चाहिँ म भन्नुपर्दा 2048 सालमा म काठमाडौँ आएको, तब कि म सानो थिएँ,
हजुर हजुर सानो।
मेरो फुपूको घर थियो मेरो यहीँ ठमेल झोसेमा।
हजुर हजुर
अनि म सानोदेखि नै त्यही गाउँले स्वभावै अलिकति मलाई गाउँ समाज अलिकति मन नपर्ने मान्छेहरूले बोलेको, म अलिकति भिन्न तरिकाको भएको कारणले गर्दाखेरि अनि म बुवा मम्मीसँग नै धेरै जिद गरेर म अनि होइन म काठमाडौँ बस्छु, म दिदीकोमा बस्छु भनेर यसरी बसेँ।
हजुर हजुर हजुर।
अनि बस्दा बस्दै मैले अब यहीँ बसेँ, यहीँ पढेँ। अनि यहीँ पढ्दा पढ्दै आफ्नो जीवनलाई अगाडि बढाउँदै।
अभिनय क्षेत्रमा चाहिँ कसरी चाहिँ तपाईँलाई यो अभिनय म गर्छु, मलाई चाहिँ अभिनय नै गर्नुपर्छ, तपाईँले यो प्रेरणा चाहिँ कहाँबाट आयो तपाईँको?
आकाशजी, तपाईँले आज धेरै एकदम मिठो प्रश्न अनि तपाईँले यो सुरुवातको कुरा गरिदिनु हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदम भित्रदेखि नै कस्तो हुन्छ भने यो एउटा मान्छेको जीवन हो।
हजुर
जीवनले मान्छेलाई कुन मोडमा लान्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन।
हजुर
त्यस कारणले गर्दा म सानै थिएँ, त्यस्तै 10-11 वर्षको थिएँ।
हजुर
त्यो बेलामा चाहिँ मेरो दिदी या भिनाजु चाहिँ मद्रासमा बस्नुहुन्थ्यो, उटीमा।
हजुर
अनि उहाँहरूलाई चाहिँ म सानो बेलामा नै दिदी भिनाजुले चाहिँ ल बाबु घुम्न जानुपर्छ भनेर अनि म तँलाई घुमाउन लिएर जान्छु भनेर मलाई मद्रास लिएर जानुभयो है।
हजुर हजुर
मद्रास लिएर जानुभयो। अनि लिएर गइसकेपछि त्यो ठाउँ हाम्रो नेपालभन्दा एकदम बिगड ठाउँ हुन्थ्यो।
हजुर हजुर,
मेन सहर देख्दा त अलग होला, तर तपाईँको हाम्रो नेपाल काठमाडौँ जस्तै छ एउटा सानो एउटा सहर चाहिँ, तर विगत धेरै छन्।
अलग रमाइलो।
हाम्रो नेपालमा भन्दा बढी खेती किसान हुन्छन् त्यो ठाउँमा, जङ्गल पहाड धेरै छन्।
हजुर हजुर, धेरै छ।
त्यस्तो ठाउँमा म पुगेको थिएँ। अनि उटी घुम्ने क्रममा म वहाँ पुगेँ जब, अनि उटी घुम्ने क्रममा चाहिँ म एउटा सुटिङमा पुगेको थिएँ है। म एकदम सुटिङमा पुगेँ।
सुटिङ भनेपछि त
त्यतिखेर मलाई पनि थाहा थिएन कि यो सुटिङ भनेको के, अब फिल्म भन्ने चाहिँ थाहा थियो है, फिल्म भन्ने चाहिँ थाहा थियो। अनि त्यसपछि म त्यहाँ पुगेँ, त्यो फिल्डमा पुगेँ। अनि मैले डेनी सरलाई देखेँ, अनि त्यसपछि मैले जेकी सराफलाई देखेँ।
हजुर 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 हजुर, पछि थाहा।
त्यतिखेर मैले उहाँहरूलाई चिन्थिनँ, यो कुरा त पछि थाहा भयो। मतलब डेनीलाई देखेँ, अनि जेकी सराफलाई देखेँ, अनि मिथुनलाई देखेँ।
हजुर
अनि यो चिजमा मैले सबैभन्दा उहाँहरूमा एकदम फ्यान, मैले चाहिँ सबैभन्दा बढी चाहिँ त्यो टिममा म घुसेँ। म पहिलेदेखि एकदम चुलबुले स्वभावको मान्छे, स्कुलहरूमा पनि सानोतिनो प्रोग्रामहरू गर्ने यताउता सबै कुरामा हुन्थेँ।
हजुर हजुर, चकचकै।
त्यहाँ पनि चकचकै चुलबुले मान्छे है।
हजुर
अब त्यहाँ पुगिहालेँ। पुगेपछि फिल्डमा पुगेपछि अनि यसो हेरेँ, अब डेनी सरलाई देखिसकेपछि मैले सुन्थेँ कि उहाँ नेपाली हुनुहुन्छ भनेर, त्यतिखेरसम्म थाहा थिएन मलाई नेपाली भनेर।
हजुर
अनि त्यो फिल्डमा पुगेँ, अनि मलाई एकदम खुसी लाग्यो। त्यहाँ छिरेँ, अनि उहाँले एकदम माया गर्नुभयो, मलाई एउटा बिस्कुट पनि दिनुभयो खानाको लागि है, एकदम बिस्कुट पनि दिनुभयो खानालाई। अनि दिइसकेपछि अनि उहाँले चाहिँ बाबु तिमी, उहाँ डेनी उहाँ नेपाली हुनुहुन्छ र पनि उहाँले प्रष्ट नेपाली बोल्नुहुन्थेन।
हजुर हजुर
अनि उहाँले चाहिँ बाबु, उहाँले एकदम माया गरेर बिस्कुट दिनुभयो। अनि यहाँ सानो एउटा काम पर्छ गर्छौ भने। अनि त्यो भनिसकेपछि मैले हुन्छ, आफू त पहिलेदेखि चटपटे मान्छे, हुन्छ म गर्छु भने है।
हजुर,
अब पहिलाको फेस र अहिलेको फेस हेर्दाखेरि त कस्तो देख्नुहुन्छ त्यो मलाई थाहा छैन दर्शकहरूले।
थाहा छ। हजुर हजुर,
त्यतिखेरको बेलामा फुलर पत्थर भन्ने हिन्दी मुभीको सुटिङको क्रम चालु थियो त्यतिखेर त्यो ठाउँमा।
चालु थियो। हजुर
अनि त्यसपछि उहाँले चाहिँ एउटा मिथुनको भाइको रोल गर्नुपर्छ, एउटा बच्चाको रोल गर्नुपर्छ, अनि सर्पले टोकेको मरेको सिन हुन्छ यताउता भनेर। राम्रो नेपाली बोल्ने कोही पनि थिएन, म हिन्दी बुझ्दै बुझ्थिनँ त्यतिखेर, अब सानो मान्छे है, अब बुझ्थिनँ।
हजुर
अनि त्यही पनि लटर पटर नेपाली त बुझि नै हालिन्छ।
हजुर
अनि त्यो भनिसकेपछि मलाई सानो रोल दिनुभयो त्यो बेलामा। अनि त्यसपछि मिथुनको भाइ बनाइदिनु भयो। अनि धोती पाटो यताउता लगाएर होइन, सेतो धोती यस्तो लगाएर सिन दिनुभयो, एकै सिन मात्र दिनुभयो।
हजुर
तर त्यो सिन पनि एउटा के थियो भने सर्पले टोकेर मेरो मृत्यु भएको सिन एउटा सानो थियो, त्यति गरेँ।
हजुर।
अनि त्यो काम हेरेर आइसकेपछि मलाई फिल्म लाइनको एउटा आशा जाग्यो, किनभने मान्छेले काम गर्नु पर्दो रहेछ र जीवनमा अगाडि बढ्नु पर्दो रहेछ भन्ने मेरो चाहिँ सानोदेखि सोच त्यहाँबाट चाहिँ उत्पन्न भयो।
ए, जे होस्, धेरै राम्रो कुरा गर्नुभयो हजुरले। अनि तपाईँको अहिले धेरै म्युजिक भिडियोहरू पनि मैले देखाएको छु र सायद दर्शकहरूले पनि देख्नुभयो होला। अहिले तपाईँ हालसालै केमा व्यस्त हुनुहुन्छ?
दर्शकवृन्द, अहिले अब हाम्रो राम गौतम सरको प्रोडक्सनमा बस पार्क भन्ने नामको मुभी अहिले मुहुर्तको तयारी हुँदैछ। त्यसको लागि चाहिँ नायक म आफै गर्दैछु र यो राम गौतम सरको प्रोडक्सनमा बनिरहेछ। र हामीले प्रेम संसार मुभी
सुटिङ हेरेर र एउटा रोल पनि खेल्नुभयो, त्यसपछि तपाईँ नेपाल आउनुभयो। नेपाल आइसकेपछि तपाईँले यो क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो? कि तपाईँले कसैको प्रेरणा छ, कि तपाईँ एज अ पैसा तिरेर, कि कुनै तपाईँले थिएटरमा गएर सिक्नुभयो, कि तपाईँलाई भित्रबाट नै एकदम म कलाकारै बन्छु भन्ने चाहनाले नै आफै प्रगति गर्दै जानुभयो, कि यसमा कसैको हात छ तपाईँको?
यसमा आकाश चाहिँ अब ठिक छ, तपाईँले एकदम राम्रो सवाल गर्नुभयो।
हजुर,
अहिले फिल्म इन्डस्ट्रिज भनेको यस्तो चिज हो कि अहिले अनुहारभन्दा पैसा देखिन्छ।
देखिन्छ।
र म यस्तो कलाकार बन्न चाहन्छु र बन्ने कोसिस पनि गरिरहेको छु। म भन्दिनँ कि म सिरियल बनाइरहेको छु, अब म भन्न सक्दिनँ कि म एकदम पर्फेक्ट एउटा राइटर हो भन्न सक्दिनँ, पर्फेक्ट डाइरेक्टर हो भन्न पनि सक्दिनँ, होइन, म पर्फेक्ट एउटा नायक हो भन्न पनि सक्दिनँ।
हजुर हजुर हजुर, सही।
यो फिल्ड भनेको यस्तो चिज हो कि जति गऱ्यो जति सिके पनि हामी नयाँ नै हुन्छौँ यो लाइनमा, किनभने दिन प्रतिदिन सबै कुराहरू नयाँ नयाँ आउँछन्, नयाँ नयाँ क्वालिटीका आउँछन्।
हजुर, एकदम सही।
यी सबै कुराहरू हामीले सिक्दाखेरि गर्दाखेरि चाहिँ हामी सधैँ नयाँ नै हुन्छौँ। र मैले यो लाइनमा छिर्नुको उद्देश्य भनेको त तपाईँले बुझिहाल्नुभयो।
बुझिहाल्नु।
र म यहाँ नेपाल आइसकेपछि मैले यहाँबाट म एउटा कलाकार बन्छु भन्ने एकदम मेरो बन्ने र एकदम उद्देश्य नै मेरो एकदम ठुलो भयो।
हजुर हजुर
किनभने मलाई पैसासँग पनि सरोकार भएन, किनभने म यहाँ आएँ, अब म एउटा केही कम्पनीहरूमा काम गर्थेँ, म एउटा सिप सिकेँ, अब मलाई सिपले मलाई खाना पुग्थ्यो, सबै कुरा पुग्थ्यो, केही थिएन।
हजुर
र म एउटा थिएटरमा स्ट्रगल गर्नुभयो, म थिएटर आर्टिस्ट पनि हुँ।
हजुर हजुर
र यो सब गरिसकेपछि मैले अनि मुभीको चाहना मलाई अलिकति बढ्दै गयो।
हजुर
जस्तो मैले सरोज दाईहरूलाई भेटेँ, हाम्रो सरोज खनाल दाईलाई पनि भेटेँ।
हजुर
अनि उहाँहरूलाई भेटिसकेपछि के भयो भने उहाँहरूबाट अलिकति प्रेरणा मिल्यो, ठिक छ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ काम गर्नुहोस्, यसरी नै अगाडि बढ्नुभयो भने तपाईँ अवश्य पनि अगाडि बढ्नुहुन्छ भन्नुभयो।
हजुर हजुर।
अनि उहाँहरूलाई भेटेर मात्रै पनि मैले कामै पाउन चाहिँ मलाई गाह्रो भयो इन्डस्ट्रीमा, किनभने हाम्रो नेपालमा जे देखिन्छ त्यो हुँदैन।
हुँदैन।
अहिले मान्छेहरू अब हामी कयौँ थिएटर सिकेका छौँ होइन।
हजुर
अब मैले तनहुँ जिल्लाको हाम्रो एउटा ब्यास भन्ने हाम्रो एउटा थिएटर थियो, हामी त्यो थिएटरमा हामी नाटक गर्थ्यौँ, दुनियाँ अब क्रियाकलापहरू गर्थ्यौँ, काम गर्थ्यौँ।
हजुर
र त्यस्तो काम गरेर पनि हामी आएर यहाँ पनि काम पनि सिक्यौँ।
हजुर
र त्यो काममा अलिक अगाडि बढ्ने चाह पनि भयो मान्छेमा।
हजुर
अनि त्यो चाह हुँदाखेरि पनि किनभने म त एउटा नर्मल एउटा किसानीको छोरो, किनभने मसँग त पैसा छैन।
हजुर। छैन।
अनि पैसा नभइसकेपछि म इन्डस्ट्रीमा छिर्नलाई एकदम गाह्रो भयो मलाई, किनभने मसँग अब अरूले के देख्नुहुन्छ त्यो मलाई थाहा छैन, म चाहिँ एउटा कलाकार बन्छु भन्ने म भावना भयो।
हजुर हजुर
र मैले त्यो ठाउँ चाहिँ पाइनँ।
हजुर
नपाइसकेपछि र मैले हाम्रो एकजना स्याङ्जाको दाइ हुनुहुन्थ्यो, लक्ष्मण मरासानी भन्ने, अनि उहाँले चाहिँ एकचोटि मेरो लुक्स हेर्नुभयो यताउता, अनि उहाँसँग चाहिँ एकजना डाइरेक्टर साहब उहाँको आफ्नो लिङ्कमा हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ ल उहाँलाई म भेटाइदिन्छु, अनि तपाईँ यो इन्डस्ट्रीमा छिर्न सक्नुहुन्छ, तपाईँले काम गर्न सक्नुहुन्छ, तपाईँ काम पनि जानेको मान्छे, अनि अलिकति मुभ पनि गर्दै हुनुहुँदो रहेछ, अनि यत्तिको गर्ने मान्छेलाई चाहिँ तपाईँले काम पाउनुहुन्छ भनेर उहाँले मलाई हेल्प गर्नुभयो।
हजुर हजुर हजुर
साथ र सहयोग सलन फिल्म्सका चाहिँ हाम्रो एकजना डाइरेक्टर हुनुहुन्छ राम गौतम है, उहाँले चाहिँ मलाई एउटा सानो सर्ट मुभीमा पहिले चान्स दिनुभयो।
र सहयोग पनि गर्नुभयो। हजुर हजुर हजुर
अनि सर्ट मुभीमा क्यामेरा फेस गरेँ। म क्यामेरा फेस त मैले इन्डियामा पनि गरेर आएको, अनि नेपालमा त अब किनभने हरेक कुराहरू सिक्नको लागि गर्नको लागि कसैको न कसैको हाम्रो नेपालको एउटा चलनै हो, यहाँ काम देखिँदैन दाम देखिन्छ।
दाम देखिन्छ।
यो चिज चाहिँ मान्छेबाट हटोस् भन्ने म चाहिँ चाहन्छु।
हजुर
र उहाँले मलाई चाहिँ एउटा साथीभाइ र दाजुभाइको नाताले उहाँले मलाई ब्रेक दिनुभयो, मैले उहाँसँग काम गरेँ र उहाँसँग नै मेरो अब लगभग 17-18 वटा म्युजिक भिडियो पनि गरिसकेँ मैले आँधीखोला टिभीबाट अनि PNP मिडियाबाट
हजुर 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 हजुर
मैले म्युजिक भिडियो पनि गरिसकेँ, 17-18 वटा गरिसकेँ। र अहिले सर्ट मुभीहरू त अहिले अब बनाइ नै राखिएको छ। अब नर्मली सर्ट मुभीहरू त अब सबै मिडियाबाट अब छान्नुपर्दा आवास मिडियाबाट आउँछ, हाइलाइट नेपालबाट, के सबैबाट आउँछ यताउता। अब जस मैले अब मेरो आफ्नो सिरियल एउटा चाहिँ मेरो आफ्नो तर्फबाट मैले अब सिरियल बनाएको छु, जोडी अचम्मको भन्ने।
हजुर हजुर
अहिले मेरो 5 भाग पुग्यो, आवास मिडियाबाट आउँदैछ र दर्शकहरूले पनि हेर्नु भयो होला।
हजुर हजुर
र एकचोटि हेर्नु भएको छैन भने पनि हेरिदिनु होला। आवास मिडियाबाट अहिले जोडी अचम्मको भन्ने 5 भाग आइरहेछ, त्यहाँसम्म अहिले 5 भागसम्म आएछ, हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला।
हजुर हजुर
किनभने फिल्म लाइन भनेको यस्तो चिज हो कि मान्छेलाई आफ्नो पैसालाई नतोलिदिनु होला, सिप र कलालाई पनि हेरिदिनु होला भनेर म भन्न चाहन्छु।
हजुर
र मलाई यसरी नै साथ सहयोग दिँदै आज मलाई राम गौतम सरले यसरी अगाडि बढ्नको लागि साथ र सहयोग दिनुभएको छ। र हजुरहरूले पनि, हजुरहरू मिडियाकर्मीहरूले पनि यसरी मलाई यसरी ठाउँ ठाउँमा बोलाइदिएर, यसरी चाहिँ भलाकुसारी गरिदिएर तपाईँहरूले मलाई सहयोग गरिदिनु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर। अनि तपाईँको अब स्ट्रगल त अहिलेसम्म भइ नै रहेछ, अब शिखरमा त पुग्नु तयारीमा हुनुहुन्छ, अब तपाईँ त छिरिसक्नुभयो। अब यहाँ चाहिँ बढी तपाईँको जस्तै कि चलखेल पनि हुन्छ, खुट्टा तान्ने प्रविधि छ, अब तपाईँले यसलाई चाहिँ कसरी चाहिँ समेटेर अगाडि बढ्दै हुनुहुन्छ?
अब यो अहिले मिडियाको विषय नै यही रहेको छ।
यो तपाईँको मात्रै होइन, यो प्रत्येक मिडियाको समस्या नै यही छ। जुन मान्छेसँग कला छ, क्षमता छ, त्यो मान्छे अहिले धेरै पछाडि छ।
हजुर
अहिले तपाईँको नेपालमा तपाईँको धेरै त नभनौँ, लगभग 60वटा जति त हाम्रो अहिले थिएटरहरू मात्रै छन्।
हजुर।
एउटा भ्यालीदेखि लिएर अब जिल्ला जिल्ला जोडे त कति छ, मैले चाहिँ बुझेको मात्र त्यति।
होइन, तपाईँको त फेरि थिएटर पनि त चाहियो, युवाहरूलाई पनि अगाडि बढाउनै पर्यो, त्यसको लागि त थिएटर त चाहिन्छ।
तर यो प्रवृत्ति त्यो त अवश्य हो, म पनि थिएटरबाट आएको हो।
तपाईँ पनि थिएटरबाटै त आउनुभएको नि। तपाईँको दयाहाङ राई अनि नाजिर हुसेन, उहाँहरू अहिले एकदम जल्दो बल्दो कलाकार हुनुहुन्छ, उहाँहरू पनि थिएटरबाटै आउनुभएको हो। उहाँहरूले पनि अहिले त एकदमै शिखर चुम्नु भएको छ। अझ मलाई उहाँहरूको एक्टिङ, उहाँहरूको अब तपाईँको फिल्महरू सबै हेर्छु, एकदम मनपर्छ। तपाईँलाई चाहिँ यो हिरो मध्येमा कुन चाहिँ हिरो मनपर्छ?
मान्छेले अहिले अब नायक कसले बनायो, किन बनायो, कसरी बनायो, त्यो मिडियाको हातको कुरा हो।
हजुर हजुर
अहिले जो देखिन्छ त्यो भनिँदैन, जो भनिँदैन त्यो देखिन्छ।
हजुर, देखिन्छ।
म यही भन्न चाहन्छु कि हाम्रो नेपालमा यति धेरै थिएटरहरू छन्, लायकका कलाकारहरू पनि छन्।
हजुर, छन्।
ती कलाकार मध्येमा यदि एउटा आफ्नो गरिबीको कारणले पनि ऊ अगाडि बढ्न चाहन्छ, उसँग कला पनि छ, अनुभव पनि छ, हैन, त्यो मान्छे अगाडि बढ्न पाइरहेको छैन।
हजुर, छ, छैन।
ठिक छ, मान्छेहरू अहिले स्ट्रगलको लागि देश विदेश धाएका छन्, दुनियाँ ठाउँमा गएका छन्, सबै कुरा गरेका छन्। देश विदेशमा गएर देश विदेशी चिजहरू खाएर मात्रै, स्ट्रगल गरेर मात्रै ऊ हिरो हुने होइन।
हजुर
मान्छे भनेको नेपालमा बसेर पनि, हाम्रो नेपालमा पनि हाम्रो नेपाली, हामी नेपाली भएर नेपालको संस्कृति र नेपालको यो सबै कुरा वातावरण बुझेर हाम्रो नेपालीमा पनि यति ट्यालेन्ट छ, यति ट्यालेन्ट छ कि जुन ट्यालेन्ट चाहिँ हाम्रो सरकारलाई र हाम्रो मिडियाकर्मीहरूलाई प्रायः कसैलाई थाहै छैन।
हजुर हजुर हजुर
जस्तो तपाईँ नै आज मिडियामा हुनुहुन्छ, होइन?
हजुर
आज म दुई चारवटा काम गरेको छु, म चलेको छु, तपाईँले मलाई इन्भाइट गर्नुभएको छ, होइन?
हजुर,
आज म यदि नचलेको भए हुँदै, आज म नदेखिएको, काहीँ पनि नदेखिएको भए हुँदै, मसँग कलाकारिता थियो या थिएन, मेरो मनमा मात्रै कलाकारिता बोकेर त भएन, होइन?
भएन।
मैले दुई चारवटा देखाएको थिएँ र हजुरले इन्भाइट गर्नुभयो, होइन?
हजुर हजुर, एकदम सही।
यस्तै म जस्तो दुःख पाउने, एउटा खेती किसान गर्ने नर्मल फ्यामिलीका मान्छेमा पनि धेरै ट्यालेन्ट भरिएका छन्।
हजुर।
र अहिले मिडियाकर्मीहरूले धेरै गाउँ गाउँमा खोज्नु भएको छ, एउटा गायिका, एउटा केटी खोज्नु भएको छ, केटा खोज्नु भएको छ। हो, तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ मिडियाहरूले।
अनि मोहन सर, अहिले जुन हाम्रो दुर्गेश थापा अनि भिटेन जुन विवादमा फस्नु भएको छ, देउसी रे चिसो बियर खाउँ भन्ने जुन शब्दले एकदमै मिडिया तताएको छ र उहाँहरू जेल पनि जानुभयो।
मिडियामा अगाडि बढ्नु, त्यो गीतमा यत्रो दर्शकहरूले हेरेका छन्, त्यहाँ काहीँ पनि दर्शकले यो गीतमा यो खोट छ, दुर्गेश थापा जेल जानुपर्ने कुनै पनि कारण त्यो गीतमा देखिएको छैन।
हजुर। अनि तपाईँलाई अब चिसो बियर खाउँ भन्ने जुन शब्द छ त्यसले नै बढी इफेक्ट बनाएको छ, त्यसमा के भन्नुहुन्छ?
अब नेपालको चल्ती चलन, पहिलो कुरो हाम्रो नेपालमा यत्र डान्स बारहरू खुलेका छन्, यत्र डिस्को खुलेका छन्, जहाँ तहीँ चिसो बियर खाने भने आफ्नो ठाउँमा छ। दुर्गेश थापाले पनि नराम्रो काम गरेको होइन, किनभने उसले पनि यो माहौलमा, नेपालकै माहौल र यो भौगोलिक माहौललाई हेरेर, रोजेर, खोजेर, अनि त्यो
हजुर। अब हाम्रो नेपालकै हिरो सबै एक से एक छन्, त्यसमध्येमा तपाईँलाई चाहिँ कुन हिरो चाहिँ अलिक मन छुने या उहाँको एक्टिङ तपाईँलाई मनपर्ने एउटा नाम भनिदिनु न।
मैले बचपनदेखि फिल्म हेर्दै आइरहेको छु, नहेरेको होइन, सानैबाट। मैले हिन्दी मुभी स्टार्ट गर्दाखेरि मैले मिथुन चक्रवर्तीको धुवाँ भन्ने फिल्म हेरेको हो है, किनभने सुरुमा हिन्दी हेर्दा चाहिँ, र मैले नेपाली फिल्म चाहिँ फर्स्ट सुरुमा हेर्दा चाहिँ परालको आगो भन्ने हेरेको हो।
हजुर हजुर हजुर
र मैले अहिलेसम्म नेपाली मुभी यत्रो हेर्दै पनि आइरहेको छु, किनभने म एउटा कलाकार भइसकेपछि मैले प्रत्येक मुभी हेर्नु पनि पर्छ, त्यसबाट सिक्नु पनि पर्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि फिल्म कस्तो बन्यो, कहाँ बन्यो, कसरी बन्यो त्यो आफ्नो ठाउँमा छ। तर मलाई नेपालमा चाहिँ सरोज खनाल जस्तो राम्रो नायक चाहिँ मलाई अरू कोही पनि लाग्दैन।
हजुर सहयोग गर्नुहुन्छ, त्यो एकदम राम्रो पक्ष हो। अनि तपाईँ चाहिँ अहिलेसम्म मायामा नफस्नुको कारण चाहिँ के हो?
यस्तो हो, मान्छेले जीवनलाई बुझ्दैनन्, नबुझिसकेपछि के हुन्छ भने माया प्रेम भनेको सबैलाई चाहिन्छ, सबैले, तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ।
चाहिन्छ।
माया प्रेम भन्ने यस्तो चिज हो कि माया प्रेममा नै मर्नुपर्छ भन्ने छैन।
छैन।
हामीले बिहे गर्छौँ, श्रीमतीलाई माया गर्छौँ, श्रीमतीले मलाई माया गर्छ, त्यो आफ्नो ठाउँको कुरा हो।
हजुर।
तर श्रीमतीले लोग्नेलाई बुझ्दैन, स्वास्नीलाई बुझ्दैन, उसले एउटा लोग्नेले स्वास्नीलाई बुझ्दैन भने त्यसमा लोग्ने स्वास्नी भनेको के मतलब भयो? जीवनमा एउटा यस्तो शरीरको हर्मोन हुन्छ कि मान्छेलाई त्यो सबैलाई थाहा भएको कुरा हो, मान्छेले त्यसको लागि नजिक हुन्छ। माया प्रेम भन्ने कुरा म पनि अलिकति बुझ्दिनँ यो कुराहरू, किनभने यदि कसैले मायालाई।